नमस्कार, म डाक्टर रमेश राज आचार्य, मधुमेह, थाइरोइड तथा हर्मोन रोग स्पेसलिस्ट। हाल म मणिपाल शिक्षण अस्पतालमा कार्यरत छु। आज 14 नोभेम्बर यानि कि वर्ल्ड डायबिटिक डे, यानि कि विश्व मधुमेह दिवस। आज यो दिवस विभिन्न कार्यक्रमका साथ मनाउन गइरहेका छौँ र यसको उद्देश्य भनेको तपाईँको चाहिँ पब्लिकहरूमा, मानिसहरूमा चाहिँ तपाईँको डायबिटिकको अवेरनेसको बारेमा, सचेतनाको बारेमा जानकारी गराउने र यसका चाहिँ तपाईँको उपचार प्रविधिहरू र रोकथामको प्रविधिको बारेमा चाहिँ सकेसम्म सबैलाई एसेसिबल गराउने र जानकारी गराउने उद्देश्य हो। डायबिटिक भनेको तपाईँको ब्लड सुगर चाहिँ बढ्ने, रगतमा ब्लडको सुगर लेभल बढ्ने, हामीले खाएको खानेकुरा खाएपछि ब्लड सुगर बढ्छ र त्यसलाई इन्सुलिन भन्ने हर्मोनले चाहिँ कन्ट्रोल गर्छ। र अब आयो डायबिटिकको प्रकारहरू। जस्तो डायबिटिकको प्रकारहरू टाइप 1, सामान्यतया डायबिटिकको टाइप 1, टाइप 2। टाइप 1 भनेको तपाईँको शरीरमा इन्सुलिनको मात्रा पर्याप्त छैन, जसलाई हामी टाइप 1 भन्छौँ। र टाइप 2 भनेको तपाईँको इन्सुलिनको शरीरमा चाहिँ इन्सुलिनको मात्रा छ, इन्सुलिन निस्किरहेको छ तर त्यसले काम गरेको छैन। जस्तो तपाईँको आरबिआर पुगेको, आरबिआरको कन्ट्रोल छैन अथवा तपाईँको एक्सर्साइज पुगेको छैन भने निस्केको इन्सुलिनले त्यसले काम गर्दैन, जसलाई हामी इन्सुलिन रेजिस्टेन्स भन्छौँ। र त्यसको बाबत त्यस्तो भएपछि तपाईँको टाइप 2 हुन्छ। र यसको अलावा अन्य तपाईँको स्पेसिफिक डायबिटिज जस्तो ड्रगसँग रिलेटेड डायबिटिजहरू, तपाईँको चाहिँ कुनै अर्गान ट्रान्सप्लान्ट गरेपछि र अर्गान प्रत्यारोपण गरिसकेपछिको डायबिटिक हुन्छ, त्यसलाई हामी नोड्याट भन्छौँ, new onset of diabetic after transplant. र अन्य प्रकारका तपाईँको चाहिँ जस्तो मोनोजेनिक डायबिटिक भन्ने हुन्छ, ती धेरै अनकमन कुराहरू हुन्। र अर्को तपाईँको गर्भवती अवस्थामा हुने डायबिटिक, जसलाई हामी जेस्टेसनल डायबिटिक भन्छौँ, जुन पहिला डायबिटिक थिएन र गर्भवती भइसकेपछि देख्ने डायबिटिक। र यसको अब आयो तपाईँको लक्षणहरू के हुन्छ त? युजली तपाईँको डायबिटिकका लक्षणहरू बढी तिर्खा लाग्ने, बढी थकान महसुस हुने, तपाईँको चाहिँ राति बढी पिसाबहरू बढी लाग्ने र तपाईँको घाउहरू सन्चो नहुने। र तपाईँको सामान्यतया अब टाइप टू चाहिँ धेरै कमन छ। त्यो भएर टाइप 2 का लक्षणहरू कहिलेकाहीँ नआउन पनि सक्छ। त्यो भएर तपाईँले चाहिँ अब डायबिटिक, अब कुरा आयो डायबिटिक कहिले स्क्रिनिङ गर्ने, तपाईँसँग अब यसका तपाईँ खतरामुक्त अथवा तपाईँ जोखिम वर्गमा पर्नुहुन्छ कि पर्नु पहिला त्यो थाहा हुनु पऱ्यो। तपाईँको ओबेसिटी छ, तपाईँको एकदम इनएक्टिभ लाइफ छ र तपाईँको फ्यामिलीमा डायबिटिक छ, कसैलाई डायबिटिक छ, तपाईँको डिस्लिपिडेमिया अथवा कोलेस्ट्रोल बढेको छ भने पनि तपाईँले स्क्रिनिङ गर्नु पनि आवश्यक हुन्छ। र तपाईँको कुनै खतरामुक्त नभए तापनि तपाईँको 35 वर्ष पुग्नु भएको छ भने तपाईँले चाहिँ डायबिटिकको स्क्रिनिङ गर्नुपर्ने आवश्यकता हुन्छ। र अब आखिर डायबिटिक्सको किन कन्ट्रोल गर्नु पऱ्यो त? आखिर डायबिटिक तपाईँको चाहिँ डायबिटिक कन्ट्रोल छ भने तपाईँको चाहिँ डायबिटिक डिजिज होइन, this is disorder. तपाईँको सुगर तलमाथि हुने मात्रै हो, रगतमा सुगरको मात्रा बढ्ने मात्रै हो। तर जब यो लङ टर्मसम्म तपाईँको ब्लड सुगर धेरै भयो, रगतमा चाहिँ तपाईँको ब्लड सुगर कन्ट्रोल भएन भने यसले कम्प्लिकेसनहरू ल्याउँछ, जटिलताहरू ल्याउँछ। जस्तो मुटुमा समस्या हुने, हार्ट एट्याकहरू हुने, किडनीको समस्याहरू हुने, आँखामा चाहिँ तपाईँको पर्दा, आँखाको पर्दा रेटिनामा समस्या भएर अन्धोसम्म हुन सक्ने र तपाईँको नसाहरूको सम्बन्धी समस्या ल्याउने पनि हुन्छ। त्यो भएर डायबिटिकलाई तपाईँले टाइममै डायग्नोसिस गर्नु पऱ्यो र तपाईँको चाहिँ टाइममै कन्ट्रोल गर्नु पऱ्यो। र अब यसको उपचार विधिहरू तपाईँको सपोज टाइप 1 छ, जुन अघि नै मैले भनिसकेँ, तपाईँको इन्सुलिन पुगेको छैन भने तपाईँको डे 1 पहिलो दिनदेखि नै तपाईँले इन्सुलिन लिनु पऱ्यो। र टाइप 2 छ भने शारीरिक व्यायाम, तपाईँको आरबिआर कन्ट्रोल गर्नु पऱ्यो र डाक्टरको परामर्श अनुसार तपाईँले चाहिँ नियमित रूपले औषधि सेवन गर्नु पऱ्यो र तपाईँको कन्डिसन अनुसार डाक्टरको परामर्श अनुसार बेला बेलामा फलोअपमा आइराख्नु पऱ्यो। त्यसो गर्यो भने डायबिटिक्स चाहिँ कन्ट्रोल हुन्छ र यो चाहिँ तपाईँको चाहिँ यसले लङ टर्ममा तपाईँको जीवनमा केही पनि असर गर्दैन। यस दिवसमा मैले हामी सबैलाई कसैलाई पनि डायबिटिक नहोस्, जसको डायबिटिक छ तपाईँको डायबिटिक कन्ट्रोल होस्, रोगको सङ्क्रमण नहोस् भन्ने कामना गर्न चाहन्छु। हस्त नमस्कार।
नेपाल मणिपाल शिक्षण अस्पताल, फुलबारी 11, पोखरा, कास्की। फोन नम्बर 061 552 666।